साथीहरू अहिले यहाँ सहभागी भएका छौँ, जसले बर्दिया आउँदा बर्दियाका थुप्रै ठाउँहरूको बारेमा सरको यो भिडियोले हामीलाई जानकारी दियो पक्कै पनि। र सरहरू आउँदा भौरा टप्पादेखि लिएर माथि मैना पोखरसम्मका कुराहरू यहाँ पक्कै पनि थाहा पाउनुहुनेछ भन्ने कुरा राखेँ मैले। र अब हामी कार्यक्रम धेरै ढिलो भइसकेको छ, हामी 5 बजेबाट सुरु गर्ने भनेको कार्यक्रम हामी 5 बजेर 25 मिनटसम्म पुगिसकेका छौँ। त्यसैले अब म ढिलो आजको कार्यक्रमलाई अगाडि बढाउन
एउटा अनुरोध गर्न चाहेँ, थोरै परशुराम सरसित क्षमा मागेँ होइन।
हस् सर, हस्।
यो 8 बजेसम्म हाम्रो लानलाई, 7:45सम्म लानलाई हाम्रो आत्तिन पर्दैन भन्नाले अब समय जति पनि छ यसपछि। अनि अर्को कुरा, यहाँ तपाईँहरूले जुन नीति बनाउनु भएको थियो त्यो नीति अनुसार यो ग्यालेक्सी J2 prime हाम्रो प्रविधिमैत्री शिक्षक समाजको जुनसुकै कार्यक्रममा उपस्थित हुने आदरणीय गुरु गुरुआमाहरूले यो प्रविधिकै प्रयोग गर्न नजानेको नदेखाइदेऊ प्लिज, मेरो यो अनुरोध छ। हाम्रा हरेक कार्यक्रममा चाहिँ सहभागी हुने हाम्रा प्रविधिमैत्री प्रेमी गुरु गुरुआमाहरूले यो सिक्नु भएको छैन भने पनि हामी सिकाउन तयार छौँ भनेकै छौँ। जस्तो यहाँ ग्यालेक्सी J2 prime, galaxy J7 prime देखेर हामीले चिनेकै मान्छे भए पनि कसरी चिन्ने ल भन्नु त। तसर्थ म हार्दिकतापूर्वक के अनुरोध गर्न चाहन्छु भने हाम्रा कुनै पनि जुम कन्फरेन्सहरूका हाम्रा कार्यक्रमहरूमा यो चाहिँ हैसियतबाट हामी नआइदिउँ, हामीले आफ्नो रिन्याम गर्न सिकौँ। अब यहाँ सुन्नु भएको होला, मैले यही हार्दिक अनुरोध गर्छु। र हुन त यो बर्दियाले सञ्चालन गरेको कार्यक्रममा म छुचो भएर बोलिहालेँ, मैले क्षमा चाहन्छु, तर पनि मेरो यो व्यक्तिगत अनुरोधलाई यहाँहरूले पक्कै पनि स्वीकार गर्नुहुनेछ। र हाम्रो बर्दिया जिल्ला समितिले पनि अस्ति गरेको निर्णय अनुसार आचार संहितामा पनि हिजो राखेकै पोस्टमा पनि त्यो कुरा उल्लेख गर्नुभएको छ, आफ्नो परिचयसहित उपस्थित भइदिनु होला भन्नुभएको छ। कृपया यो उपस्थित नहुनु भएको साथीहरूलाई यहाँहरूले चाहिँ के व्यवस्थापन गर्नुपर्ने हो त्यो गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अगाडि बढ्नुहोस् परशुराम सर।
हस्, धन्यवाद आदरणीय केन्द्रीय अध्यक्षज्यू। हामीले आचार संहिता पनि भनेका छौँ सर म्याडमहरू, कृपया यहाँहरूले आफ्नो नाम र विद्यालयको नाम लेखिदिनु होला। त्यसो गर्नुभयो भने हामी यहाँहरूलाई चिन्न सक्छौँ, होइन भने हिजो हामीले केही साथीहरूलाई वेटिङ लिस्टमा राखेका थियौँ, कृपया त्यो वेटिङ लिस्टमा राख्नुपर्ने हामीलाई बाध्य नबनाइदिनु होला यहाँहरूले। त्यसैले फेरि पनि मैले सरले भनेको कुरालाई दोहोऱ्याएँ, यहाँहरू आफ्नो ठेगाना राम्रो तरिकाले नाम र ठेगाना विद्यालयको नाम स्पष्ट लेखिदिनु होला, जसले हामीलाई चिन्न सजिलो हुन्छ। होइन भने यहाँलाई थाहै छ, यहाँ हामीले पटक पटक यो छुचो बन्नुको मुख्य कारण के हो भने अहिले यो प्रविधिलाई दुरुपयोग गर्ने मान्छेहरू पनि धेरै भएका छन्, त्यसैले हामी त्यता अलिक सतर्क हुनुपर्ने हुन्छ। त्यसैले पनि हामी यो भन्न बाध्य भएका छौँ। सर म्याडमहरू, कृपया यहाँले हाम्रो बाध्यतालाई पनि बुझ्नुहुनेछ भन्ने मैले फेरि पनि अनुरोध गरेँ। र यदि यहाँलाई रिनेम गर्न आउँदैन भने यहाँहरूको आफ्नो जहाँ नाम छ त्यहाँ माथि गएर आफ्नो फोटोमा छुनुहोस्, त्यहाँ एक ठाउँमा म्युट आउँछ, तिनवटा थोप्लो आउँछ, तिनवटा यहाँहरूले क्लिक गर्नुभयो भने त्यहाँ रिनेम गर्ने भन्ने अप्सन आउँछ, त्यहाँ गएर आफ्नो नाम रिनेम गरिदिनु होला। त्यति भएन भने पनि यहाँले कृपया आफ्नो च्याट बक्समा नाम र ठेगाना सहित च्याट बक्समा लेखिदिनु भयो भने हामी त्यो पनि गर्छौँ। सकेसम्म हामीले गर्नुभन्दा पनि यहाँहरू आफैले रिनेम गर्नुभयो भने पछिल्ला दिनहरूमा हाम्रो अघि सरले भनिसक्नुभयो, हामी अब प्रविधिसँग जोडिसकेका छौँ सर म्याडमहरू, त्यसैले यतातिर ध्यान दिउँ। र यति मैले धेरै ढिलो नगरेर अब आज कार्यक्रमलाई अगाडि बढाउन अनुरोध चाहेँ र आजको यो तेस्रो दिनको कार्यक्रमलाई अध्यक्षता गरिदिनु हुनको लागि म बर्दिया प्रशिक्षक अध्यक्ष आदरणीय केशवराज तिमिल्सिना सरलाई हार्दिक अनुरोध गर्दछु।
यहाँहरू सम्पूर्णलाई नमस्कार। आजको यो कार्यक्रममा पनि हिजोको जस्तै उत्साह र जाँगरसहित आउनुहुने सम्पूर्ण गुरुजनहरूलाई धेरै धेरै धन्यवाद दिँदै परशुराम गुरु कार्यक्रम अगाडि बढाउँ।
अध्यक्षज्यूको अनुमति लिँदै म अब कार्यक्रमलाई अगाडि बढाउन चाहेँ र आज हामीले प्रमुख अतिथिका रूपमा राजापुर नगरपालिकाका विशेष अतिथिका रूपमा राजापुर नगरपालिकाका प्रमुख आदरणीय दलबहादुर चौधरी सरलाई विशेष अतिथिको रूपमा आमन्त्रण गरेका छौँ। दलबहादुर सरलाई विशेष अतिथिको आसन गर्नको लागि म हार्दिक अनुरोध गर्दछु।
मैले देखिरहेको छैन नाममा कुनै नामबाट हुनुहुन्छ भने मैले अनिल सर मलाई जानकारी गराइदिनु होला। अनिल चौधरी गुरु हुनुहुन्छ, हजुर बोल्नु।
यहाँ स्क्रिनमा देखिनु भएको छ सर।
के नाममा हुनुहुन्छ सर?
एजुकेसन राजापुर हेर्नु त सर।
चौधरी वही नाममा हुनुपर्ने, तर।
भएको छैन सर।
हुन्छ सर, आएपछि त्यो जोड्दै गरौँला।
हजुर।
र हामी अब
एजुकेसन राजापुर अनम्युट गरिदिउँ सर।
हामी बर्दियाली शिक्षार्थीहरू
EDUCATION लेख्नु भएको छ प्रभात गुरु।
सर म गरेँ।
नियमित रूपमा हाम्रो केन्द्रीय अध्यक्ष जो हामीले केन्द्रीय अध्यक्षज्यूलाई हामीले नियमित रूपमा अनुगमन गर्दै हुनुहुन्छ। हामी उहाँको अनुगमन नियमित रूपमा पाइरहेका छौँ। यसलाई हामी बर्दियाको लागि खुसीको कुरा हो। त्यसै गरी हामी
राजापुरबाट सर आउनु भएको छ, सरलाई मैले को-होस्ट बनाएको छु। सरले दलबहादुर सर हुनुहुन्छ होला, अनम्युट गरेर बोल्न सक्नुहुन्छ सर।
हेलो, नमस्कार सर। सर चाहिँ पहिले विशेष कामले बाहिर जानुभएको छ। म यसै राजापुर नगरपालिका शिक्षा शाखाका प्रास चन्द्रबहादुर थाडा बोल्दैछु, प्रतिनिधि बाहिर सर।
हस्, धन्यवाद सर। हस् हस् सर।
धन्यवाद सरलाई।
म
दलबहादुर सर आउनुहुन्छ केही छिनमा?
नै उहाँ चाहिँ अलि विशेष कामले बाहिर निस्किनु भएको हुँदाखेरि मलाई उहाँले जानकारी दिनुभएको थियो, त्यो विषयमा म बोल्ने होला सर।
हस्, धन्यवाद सर। हस् सर, हस्, thank you sir. अगाडि बढौँ सर।
धन्यवाद सर।
यसैबिच मैले यहाँ पार्टिसिपेन्टमा देखिरहेको छु प्रशिक्षक केन्द्रीय सदस्य एवं नेपाली विभागका संयोजक आदरणीय हर्क सर हुनुहुन्छ।
यसमा अब हजुर।
उहाँले पनि हाम्रो अनुगमनमा आउनुभएको छ। उहाँले पनि मैले अतिथिको रूपमा आसन गर्नको लागि अनुरोध गरेँ। हर्क सर,
हाम्रो परशुराम सर, हाम्रो वरिष्ठ उपाध्यक्षजी पनि आउनु भएको छ है,
ए हजुर हजुर,
नवीन कणेल।
नवीन सर आउनुभएको छ।
हजुर हजुर,
त्यसै गरी केन्द्रीय वरिष्ठ उपाध्यक्ष आदरणीय नवीन कणेल सरलाई पनि मैले नवीन सरलाई पनि मैले हार्दिक अनुरोध गरेँ अतिथिको रूपमा आसन गर्नको लागि।
हार्दिक धन्यवाद सर, धन्यवाद। आसन ग्रहण गरेको निवेदन गर्दछु।
सम्पूर्ण अब यहाँ अब धेरै आसन गर्नुभन्दा पनि सम्पूर्णलाई मैले एकमुष्ट केन्द्रीय प्रतिनिधिहरू र सम्पूर्णलाई मैले एकमुष्ट आसन गर्नको लागि अनुरोध गरेँ। र विशेष गरेर हामी सुरुमै हिजो हामीले रमा पोखरेल म्याडमलाई प्रतिवेदनको जिम्मा दिएका थियौँ। हिजोको दिनभरिको गतिविधि प्रस्तुत गर्नको लागि रमा पोखरेल म्याडम यदि हुनुहुन्छ भने म्याडमलाई पोस्ट गरिदिनु पर्ला। प्रभात सर हुनुहुन्छ रमा म्याडम?
मैले गरिसकेँ सर।
रमा पोखरेल हुनुहुन्छ।
ल रमा म्याडम,
हजुर सर नमस्कार।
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 रमा म्याडमले अब आफ्नो प्रतिवेदन पेश गरिदिनुको लागि मैले हार्दिक अनुरोध गरेँ है।
अब सुरु गर्ने सर।
हजुर, हस्।
हजुर हजुर म्याडम, हजुर।
सम्पूर्ण सरहरूमा नमस्कार। प्रविधि शिक्षक समाज शिक्षा विकास तथा समन्वय एकाइ बर्दिया र आठवटै स्थानीय तहहरूको सहकार्यमा बर्दियामा आयोजित प्रधानाध्यापक तथा फोकल शिक्षकहरूका लागि आयोजित 21 दिने प्रविधि तालिममा म रमा पोखरेल श्री बगलामुखी राधाकृष्ण थारू माविको तर्फबाट हार्दिक नमस्कार गर्न चाहन्छु। यस अनलाइन तालिमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, केन्द्रीय वरिष्ठ उपाध्यक्षज्यू, अतिथिज्यूहरू, स्थानीय पालिकाका शिक्षा प्रमुखज्यूहरू, विभिन्न सङ्घ सङ्गठनका अध्यक्षज्यूहरू, प्रज्यू, फोकल शिक्षक, प्रशिक्षक सरहरू तथा सम्पूर्ण सहभागी गुरु गुरुआमाहरूमा हार्दिक अभिवादन टक्र्याउन चाहन्छु। आज हामी यस तालिमको तेस्रो दिनमा प्रवेश गरेका छौँ। सहभागीकै क्रममा दोस्रो दिनको कार्यक्रमलाई प्रतिवेदनको रूपमा प्रस्तुत गर्न पाउँदा अत्यन्तै हर्षित भएकी छु। आफूले जानेसम्म र भ्याइसम्मका विषयवस्तुलाई यस प्रतिवेदनमा समेट्ने कोसिस गरेकी छु, तर केही कुराहरू छुटेमा र कमी कमजोरी रहेमा आउने प्रतिवेदनमा समेटिदिनु हुनको लागि पनि अनुरोध गर्दछु। यसअघि अर्थात् पहिलो दिन प्रशिक्षक प्रभात सुवेदी सरले नेपाली टाइपिङ र भोइस टाइपिङ गर्न सिकाउनुभयो। यसबाट हामीलाई आवश्यक पर्ने कुराहरू छिटो छरितोको रूपमा छिटो छरितो साथ बोलेरै टाइपिङ गर्न सकिने कुरा अत्यन्तै सरल र सहज तरिकाले सिकाउनु भएको थियो। आज 2077 3/17 गते दोस्रो दिनको कार्यक्रम नियमित रूपमा नै साँझ ठिक 5 बजे सञ्चालन भएको थियो, तर यस कार्यक्रममा विद्युतीय समस्याले गर्दा केही ढिलो उपस्थित हुने मौका पाएँ। दोस्रो दिनको कार्यक्रमलाई कार्यक्रम सञ्चालक परशुराम चौधरी सरले सञ्चालन गर्नुभएको थियो। त्यसपछि बडैयाताल गाउँपालिकाका शिक्षा शाखा प्रमुख नवराज अधिकारी सरले स्वागत मन्तव्य राख्नु भएको थियो। सरले प्रविधि मैत्री शिक्षा नै आजको आवश्यकता हो भन्दै यस कार्यक्रमको महत्त्वको बारेमा जोड दिनुभएको थियो। उहाँले अब सबै शिक्षकले प्रविधिलाई अँगाल्दै आफ्नो दक्षता अभिवृद्धि गर्नुपर्छ भन्ने कुरामा सुझाव पनि दिनुभयो।
यसका साथै आफ्नो पालिकाभित्रका सम्पूर्ण विद्यालयहरूमा पाठ्यपुस्तकहरू वितरण गरिसकेको कुराको जानकारी पनि दिनुभयो। यसैगरी शिक्षकहरूलाई स्थानीय स्तरमा नै गई सामाजिक दूरी कायम राखी विद्यार्थीलाई सहजीकरण गर्नुपर्ने कुरा पनि राख्नुभयो। आफ्नो गाउँपालिकाका सम्पूर्ण शिक्षकहरूलाई यस तालिममा सहभागी हुनको लागि अनुरोध पनि गर्नुभएको थियो। त्यसपछि आजको प्रशिक्षण अर्थात् 17 गतेको कार्यक्रमलाई अगाडि बढाउनको लागि गोपाल निरौला सरलाई आमन्त्रण गरिएको थियो। क्यान बर्दियाका अध्यक्ष गोपाल निरौला सरले अत्यन्तै सरल तरिकाले माइक्रोसफ्ट वर्डलाई सहजीकरण अर्थात् प्रस्तुत गर्नुभएको थियो। सरले सिकाएका कुराहरूलाई बुँदागत रूपमा प्रस्तुत गरेकी छु। Font style, font size, font color, font underline गर्ने कुराहरू सिकाउनुभयो। त्यसै गरी टेबल डिजाइनको बारेमा पनि सिकाउनुभयो। किबोर्डबाट पनि टेबल डिजाइन गर्न सकिन्छ भन्ने कुरा सिकाउनुभयो। साथै table merge, table color, column and row थप्ने, टेबल मुभ गर्नेदेखि लिएर टेबल डिलिटसम्मका कुराहरू अवगत गराउनुभयो अर्थात् सिकाउनुभयो। फाइल सेभ गर्ने कुराहरू पनि हामी सबैलाई सहज रूपमा सिकाउनुभयो र सेभ एजको प्रयोगबाट एउटा फाइललाई अर्को फोल्डरमा पनि सार्न सिकाउनुभयो। डकुमेन्टहरू प्रिन्ट गर्ने पेज रेन्जदेखि लिएर पेज साइजका साथै आफूलाई चाहिएको पेज मात्र प्रिन्ट गर्ने तरिका पनि सिकाउनुभयो। यसै गरी गोपाल निरौला सरबाट साइबर क्राइममा हुने फाइदा बेफाइदाका कुराहरू जानकारी गराउनुभयो। हामीले जानेर नजानेरै आइपर्ने समस्याहरूको बारेमा सचेत रहनुपर्छ। साइबर क्राइमको बारेमा अहिले कडा कानुनहरू बनेका छन्, यसमा हामी सचेत बन्दै अरूलाई पनि सचेत गराउनुपर्छ भन्ने कुराहरू प्रस्तुत गर्नुभयो। यसै गरी अबको विद्यालयको परिकल्पना गर्दै एउटा भिडियो पनि प्रस्तुत गर्नुभएको थियो। यसबाट विद्यार्थीहरूले किताब कापी बिना प्रविधिबाट पनि पढ्न सक्छन् भन्ने कुरा जानकारी गराउनुभयो। यसरी गोपाल सरले निशुल्क रूपमा शिक्षकहरूलाई प्रविधि सम्बन्धी तालिमहरू प्रदान गरेर अहिले 11 जना शिक्षकहरू प्राविधिक शिक्षकको रूपमा कार्यरत हुनुहुन्छ भन्ने कुरा गर्नुभयो। यसको लागि हामी सबै बर्दियावासी शिक्षकहरूले गोपाल सरलाई स्यालुट गर्नुपर्दछ। यसरी अत्यन्तै आकर्षक रूपमा गोपाल सरको प्रस्तुतिकरण पछि हाम्रा प्रमुख अतिथि भूपति बस्याल सरबाट उहाँकै मुखारबिन्दुबाटै वाचन गरी गोपाल निरौला सरलाई मायाको चिनो दिने काम पनि सम्पन्न भयो। यसरी अनलाइन तालिम 21 दिन सञ्चालन गरेर सम्पूर्ण हामी जस्ता इच्छुक शिक्षकहरूलाई सहभागी गराएकोमा हामी सबैले उहाँहरूलाई अर्थात् आयोजकलाई मुरी मुरी धन्यवाद दिनुपर्छ। यसमा सबै प्रशिक्षक सरहरूले सौहार्दपूर्ण वातावरणमा सिक्ने अवसर प्रदान गरिरहनु भएको छ। तर पनि प्रविधिमा भर्खरै बामे सर्न लागेका सरहरू भएको हुनाले हामीलाई अलि ढिलो गरी सिक्ने समयलाई ध्यान दिनु भएमा अझ प्रभावकारी हुने कुरा पनि प्रस्तुत गर्न चाहन्छु। र आगामी दिनहरूमा पनि पालिका रूपमा पालिकाभरिका शिक्षकहरूलाई यसरी सिकाएका कुराहरूलाई फेरि पुनर्ताजगी गर्दै अझै सिक्ने अवसर पाएमा अझै हामी आभारी हुने थियौँ। यसरी हिजो 2077 3/17 गते साँझ 5 बजे सुरु भएको कार्यक्रम साँझ 7 बजे अध्यक्ष केशव तिमल सिन्हा सरबाट समापन भएको कुरा अवगत गराउँदै म प्रतिवेदन प्रस्तोता रमा पोखरेल पनि बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद आदरणीय रमा म्याडम, जसले हामी आज तेस्रो दिनसम्म आइपुग्दा पहिलो र दोस्रो दिन के के गतिविधि गरियो त्यसको बारेमा हामीलाई छर्लङ्ग पारेर भर्खरै प्रतिवेदनमा पेश गरेको छ। उहाँले दिएका सुझावलाई पनि हामी आगामी दिनमा कार्यान्वयन गर्ने प्रयास गर्नेछौँ। त्यसैबीच मैले यहाँ देखिरहेको छु हाम्रो 21 गतेको प्रशिक्षक आदरणीय केशव कणेल प्राविधिक समितिको सदस्य, उहाँ पनि हामीले अनुगमन गर्न पुग्नु भएको छ। उहाँ सरलाई पनि मैले स्वागत गरेँ र अतिथि आसनको लागि अनुरोध गरेँ। र अब हामी ढिलो नगरेर कार्यक्रम अगाडि बढाउनेछौँ र आज राजापुर नगरपालिकाको शिक्षा शैक्षिक गतिविधिहरू र आगामी रणनीतिहरू के छ त्यसको बारेमा जानकारी गराइदिनको लागि मैले राजापुर नगरपालिकाका प्रास आदरणीय सरलाई हार्दिक अनुरोध गर्दछु।
के भयो सुनेकै सुनेन।
धन्यवाद सरलाई। यसै राजापुर नगरपालिका बर्दिया शिक्षा शाखाका प्रशासक चन्द्रबहादुर थाडा प्रतिनिधि भएर बोल्दैछु। छोटो समय भएको कारणले यस राजापुर नगरपालिका शिक्षा क्षेत्रमा भइसकेको कामको विवरण र भावी योजनाको बारेमा सरासरी भन्न गइरहेको छु म। यस राजापुर नगरपालिका अन्तर्गत 37वटा सामुदायिक विद्यालय र 13वटा संस्थागत विद्यालय गरी जम्मा 50वटा विद्यालय रहेका छन् र शिक्षा, युवा तथा खेलकुद शाखाको गतिविधिहरू आर्थिक वर्ष 2076-77 भएको विवरण निम्नलिखित रहेका छन्। अतिरिक्त क्रियाकलाप, चित्रकला हाजिरी जवाब रहेको थियो। नियमित पर मिटिङ, केन्द्र प्रदेश तहका सूचना लगायतका स्थानीय तहका गतिविधिहरू सम्प्रेषण गर्न अति न्यून सुविधा रहेकोले बाल विकास केन्द्रका साझकर्ता, कार्यालय सहयोगी र लेखाका कर्मचारीलाई प्रोत्साहन भत्ताको व्यवस्था नगरपालिकाबाट भएको। विद्यालय अनुगमन निरीक्षणका पृष्ठपोषण कार्य नगरपालिकाबाट साबिकका पिसिएफ शिक्षकलाई गुणस्तर सुधार अनुदान, नेहार कप सञ्चालन दोस्रो, शिक्षण सिकाइ तथा पेसागत विकास सम्बन्धी नियमित कार्यक्रमहरूमा निरन्तरता, सेनेटरी प्याड व्यवस्थापन तथा वितरण, सामुदायिक विद्यालयहरूमा छात्राहरू सहभागिता तथा सहजताका लागि कक्षा 8 को वार्षिक परीक्षाबाट उत्कृष्ट विद्यालय र विद्यार्थीलाई नगरपालिकाबाट पुरस्कृत गरिएको, शाखाबाट हुने नियमित गतिविधि लगायतका अन्य क्रियाकलाप भइरहेको जस्तै तलब भत्ताका काम, विद्यालयका चिठीपत्र सिफारिस, विदा प्रमाणित निकासाहरू, दिवा खाजाका काम आदि भइरहेको छ। भावी योजनाका 2077-78 यस प्रकार रहेका छन्। निशुल्क शिक्षा, राजापुर नगरपालिकालाई निशुल्क शिक्षा भएको पालिका बनाउने तयारी। 2076-77मा भएका गतिविधिलाई निरन्तरता दिने योजना राखेको। विद्यार्थी सङ्ख्या कम भएको विद्यालयलाई मर्ज गर्ने योजना राखेको र अन्तमा समस्या चाहिँ कोभिड-19 का कारणले कतिपय तालिम गोष्ठीका कार्यक्रम सञ्चालन गर्न नसकिएको जानकारी गराउन चाहन्छु सर। म यसैमा बिदा हुन चाहन्छु सर।
धन्यवाद आदरणीय चन्द्र सर, उहाँले राजापुर नगरपालिकाको शैक्षिक गतिविधि र भावी योजनाको बारेमा हामीलाई बाटो देखाउनु भयो। र अब हामी ढिलो नगरेर आजको प्रमुख कार्यक्रम प्रशिक्षणात्मक कार्यक्रम सहजीकरणको कार्यक्रमतर्फ अगाडि बढ्छौँ। सहजकर्ता आदरणीय कुमार सरलाई म इजी स्केचको बारेमा सहजीकरण गरिदिनुको लागि हार्दिक अनुरोध गर्छु। कुमार सापकोटा सर।
धन्यवाद। एसटिएफटी बर्दियाका आदरणीय सचिवज्यू, यस कार्यक्रमका सभाध्यक्ष, प्रविधि मैत्री शिक्षक समाजका परिकल्पनाकार आदरणीय राष्ट्रिय अध्यक्ष भूपति बस्यालज्यू, एसटिएफटी केन्द्रीय प्राविधिक समिति सदस्य तथा प्रदेश नम्बर 5 संयोजक प्रभात गुरु, यस कार्यक्रममा पाल्नुहुने आठवटै स्थानीय तहका शिक्षा शाखा प्रमुखज्यूहरू, शिक्षकको पेसागत एसोसिएसनका आदरणीय नेतृत्वगण र यो कार्यक्रममा उपस्थित भएर केही कुराहरू सिक्ने अभिलाषाले, आफूसँग भएको कुराहरू सेयर गर्ने अभिलाषाले उपस्थित सम्पूर्ण सर म्यामहरूलाई हार्दिक नमन गर्दै म आजको कार्यक्रमलाई सुरु गर्ने अनुमति चाहन्छु। यो एनोटेट नगरिदिनु होला प्लिज, यहाँ चाहिँ केरिदिने काम सुरु भयो भने काम गर्न अलि गाह्रो हुनेछ, त्यसैले यस मैले यहाँहरू सँगसँगै काम गर्ने छु। आज मैले सिकाउने भन्दा पनि हामी सँगै मिलेर एउटा कार्य गर्नेछौँ। त्यसको लागि यहाँहरू सकेसम्म मोबाइलमा बसेर ल्यापटपमा म सँगसँगै कार्य गर्नुहोला।
मैले थोरै एउटा प्रस्तुतिपछि सँगै अगाडि बढ्नेछु। प्रभात गुरु, आवाज क्लियर छ नि?
क्लियर छ गुरु।
मैले अब यो प्रस्तुति विशेष गरेर हाम्रो 21 दिनको तालिम पश्चात हरेक बर्दियाली शिक्षकहरूले कक्षा कोठाभित्र आफ्नो विषयवस्तुको एउटा विषयको एउटै मास्टर स्लाइड निर्माण गरेर अगाडि बढ्न सक्नेछौँ भन्ने कुराले मैले सानो डेमोन्स्ट्रेसन देखाएँ। म यसैमा मेरो विषयवस्तु अगाडि बढ्नेछु। मैले यो सामाजिक अध्ययनको कक्षा 10 को सामाजिक अध्ययनको 9वटै इकाइका 72वटा पाठहरू र योसँग सम्बन्धित सामाजिक अध्ययन शिक्षणका लागि चाहिने सम्पूर्ण कुराहरूलाई एउटै स्लाइडमा हाइपरलिङ्क गरेको विधिद्वारा यो प्रयोग गरेको छु। यसरी गर्न सकिन्छ भन्ने कुरा मैले यहाँहरूलाई प्रस्तुत गर्दै अब चाहिँ म यहाँहरूलाई आज इजी स्केच प्रो लाई कसरी हामीले हाम्रो ल्यापटपमा डाउनलोड गर्ने र 45 मिनटको पिरियडलाई 5 मिनटभित्र विद्यार्थीहरूको म्यासेन्जरमा दिएर यो कोभिड-19 को विषम परिस्थितिमा पनि विद्यार्थीहरू विद्यालयमा आउन नसकेको अवस्थामा विद्यालय र शिक्षकहरू विद्यार्थीको घर घरमा पुगेर शिक्षण कार्यलाई सामाजिक दूरी कायम गर्दै कसरी निरन्तरता दिन सकिन्छ भन्ने विषयमा इजी स्केच प्रो फलदायी हुनेछ भन्ने उद्देश्यले यो म सुरु गर्न गइरहेको छु। त्यसैले मैले सर म्यामहरूलाई मसँगै काम गराउने छु। ओके, मसँगै यहाँहरू जानु। सबैभन्दा पहिला कसरी डाउनलोड गर्ने भन्ने कुरा चाहिँ म यहाँहरूलाई सिकाउँछु। यहाँहरू डाउनलोड गर्नुभयो भने हामी सँगै गर्नेछौँ। रेडी हुनुहुन्छ भने मलाई यहाँ यसो खबर गरिदिनु होला। कुनै पनि एउटा सर्च इन्जिनमा जानुहोस्, तपाईँले जे प्रयोग गर्नुभएको छ, क्रोम भए पनि ठिक छ, गुगल भए पनि ठिक छ, जे प्रयोग गर्नुभयो त्यसैबाट जानुहोस्। र यो हामीलाई आवश्यक पर्ने सफ्टवेयरहरू डाउनलोड गर्नुभन्दा पूर्व यहाँहरूले ख्याल गर्नुपर्ने कुरा के हुन्छ भने हामीले सर यो कतैबाट आवाज आएको हो सर? प्रभात गुरु,
म हेर्दैछु सर, यहाँनिर
ब्याकग्राउन्ड साउन्ड अलिकति। यो हामीलाई आवश्यक पर्ने सफ्टवेयरहरू डाउनलोड गर्नका लागि हामीले क्लास लिँदै गर्दा यो सफ्टवेयर डाउनलोड गर्नुहोस्, यो डाउनलोड गर्नुहोस् भनेर धेरै भन्छौँ। तपाईँहरूले सबै प्रशिक्षकले भनेको सबै डाउनलोड गर्न थाल्नुभयो भने कहिलेकाहीँ तपाईँको ल्यापटपको क्षमता र हामीले भनेका सफ्टवेयरको कुरा नमिल्दाखेरि समस्या हुन्छ। त्यसैले मैले यहाँहरूलाई के आग्रह गरेँ भने सफ्टवेयर डाउनलोड गर्ने धेरै तरिकाहरू छन्, जसमध्ये सबैभन्दा सजिलो र उपयुक्त तरिका भनेको गेट इन्टु पिसी हो। सर्च इन्जिनमा गएर यहाँ गेट इन्टु पिसी लेख्नुभयो भने get into PC download free भनेर चाहिसकेको छ। यहाँ क्लिक गऱ्यौँ भने हामीलाई चाहिएको के हो त? यहाँ अर्को एउटा फेरि सर्च बक्स आउँछ, यहाँ सर्च गरेर इजी स्केच प्रो 3 डाउनलोड गर्ने हो हामीले आज। मसँगै गर्नुहोस्, इजी स्केच प्रो 3 टाइप गर्नुहोस्। यहाँ गर्नुभएको छ, मसँगै गर्नुहोस्। सँगै गरियो भने मात्रै सजिलो हुन्छ। मैले यो डाउनलोड हुनुको लागि लाग्ने समय, हजुर हजुर
सर, उहाँहरूलाई यो डाउनलोड गर्ने प्रोसेस हजुरले बताइदिनु पर्यो र 10 मिनट समय चाहिँ यसमा ब्रेक गरेर हाम्रो प्रभात गुरुले जुम एप्लिकेसनलाई कसरी प्रयोग गर्ने भन्ने सम्बन्धी एउटा भिडियो बनाउनु भएको छ, जसले हामीलाई जुम एप्लिकेसन अपरेट गर्नको लागि साथीहरूलाई रिनेम गर्नलाई सजिलो हुन्छ। त्यसरी युटिलाइज गरौँ कि बिचमा।
होइन, मैले त्यो तयारी गरेको छु दाजु, ठिक छ, ओके, त्यो पनि गरौँला, ठिक छ। साथीहरूको समय हेरौँ
हस्, सरलाई डाउनलोड गर्न दिउँ।
यहाँ। हजुर, म त्यो डाउनलोड नगरेसम्म अगाडि नबढ्ने गरी तयारी गरिरहेको छु, त्यो पनि प्रयोग गरौँला दाजु बिचमा है त, साथीहरूको अवस्था हेरेर। ओके, इजी स्केच प्रो 3.0 भनेर यहाँ टाइप गर्नुभयो भने गर्नुभएको छ कि छैन साथीहरूले यसो च्याट बक्समा लेखिदिनु होला। प्रभात गुरुले हेरिरहनु भएको छ। अगाडि जानुपर्छ भने मलाई त्यो पनि नोटिस गरिदिनु होला। इजी स्केच प्रो लेखेर गोमा क्लिक गर्नुभयो भने हेर्नुहोस् त, यहाँ चाहिँ सबैभन्दा माथि नै easy sketch pro 3 free download भनेको छ। हामी यसमा क्लिक गरौँ।
त्यसपछि एनरोल गर्दै गर्दै तल जाउँ, यहाँ धेरै कुराहरू छ। मैले तपाईलाई डाउनलोड गर्ने सन्दर्भमा गेट इन्टु पिसी नै किन उपयुक्त भन्दैछु भने अब यहाँ केही कुराहरू उल्लेख गरेको छ। हेर्नुहोस्, feature of Easy Sketch Pro 3, यसको फिचरहरू के हो भन्ने कुरा लेखेको छ, यो तपाईँ हेर्न सक्नुहुन्छ। त्यसपछि एनरोल गर्दै तल जानुभयो भने Easy Sketch Pro 3 technical step detail भनेर के के गर्नुपर्छ भन्ने छ। हेर्नुहोस्, तपाईँको यहाँ तपाईँको ल्यापटप कति बिटको 32 हो कि 64 हो, त्यही अनुसार तपाईँले सफ्टवेयरहरू इन्स्टल गर्नुपर्छ। त्यसपछि system requirement of Easy Sketch Pro 3 भनेर यसको लागि तपाईँको ल्यापटप न्यूनतम के के चिजहरू हुनुपर्छ भन्ने कुरा यहाँ लेखेको छ। यो चिजहरू हेरेर मात्रै सफ्टवेयरहरू डाउनलोड गर्नुभयो भने तपाईँ सुरक्षित तरिकाले गर्नुहुन्छ। अब तपाईँलाई डाउनलोड गर्ने तरिका आएन भने यहाँ चाहिँ डाउनलोड गर्ने तरिका पनि सिकाइदिएको छ। यहाँ एउटा निलो बक्स छ डाउनलोड भन्ने, यसमा क्लिक गर्नुभयो भने अब यो डाउनलोड हुन सुरु हुन्छ। तपाईँहरू पनि क्लिक गर्नुहोस्, मैले पनि क्लिक गरेको छु, हामी सँगै गर्नेछौँ। यसले एकछिन टाइम लिन्छ, डाउनलोड गर्ने कुरा हो। ओके, मलाई विश्वास छ यहाँहरू सबैले डाउनलोड गर्दै हुनुहुन्छ भन्ने विश्वासमा छु म। अब हेर्नुहोस् त, यहाँ यो फाइल नेम आइसकेको छ। यो फाइललाई कहाँ सेभ गर्ने भन्ने छ, डाउनलोडमै सेभ गर्ने अथवा मैले यहाँ डेस्कटपमा सेभ गर्ने भने एकछिन डेस्कटपमा क्लिक गरेँ र मैले यसलाई सेभ गरेँ। अब यो डाउनलोड प्रोसेस अगाडि बढिरहेको छ, यसले केही समय लिन्छ। म यो बेला यहाँहरूलाई इजी स्केच प्रोकै प्रयोग गरेर गरिएको एउटा सामग्री प्रस्तुत गर्न चाहन्छु। कसरी सामग्री बन्छ भन्ने कुरा यो 4 मिनटको भिडियो छ। अब यो यसरी लेखेको गराउने कि यसरी लेखेको गराउने, तपाईँ जुन छान्न चाहनुहुन्छ सक्नुहुन्छ। मैले चेन्ज गरिसकेँ। अब तपाईँको यो एउटा स्लाइड बन्यो, एउटा स्लाइडमा मात्रै यति कुरा हुँदैन। तपाईँलाई अर्को स्लाइड चाहियो भने तपाईँ न्यू स्लाइडमा जानुभयो भने यहाँ अर्को स्लाइड आउँछ। अब अर्को स्लाइडमा पनि तपाईँले चाहिएको कुराहरू यसरी नै राख्न सक्नुहुन्छ। टेक्स्ट चाहियो भने यहाँ टेक्स्टमा जानुहोस् अनि यहाँ तपाईँले आफूलाई चाहिने फन्ट गर्नुहोस्, जुनसुकै फन्ट गर्न सक्नुहुन्छ। यो फन्टको साइज गर्नुहोस्। ल, मैले यसको साइज चाहिँ 28 गरेँ। अब सकिँदैछ लेखेँ। मलाई यसको चाहिँ यो बोल्ड गर्न मन लाग्यो, यो बोल्ड भयो। अहिले यसको पनि म कलर चेन्ज गर्छु भन्ने भयो। मैले कलर चाहिँ यहाँबाट गएँ, जुन कलर तपाईँलाई मनपर्छ तपाईँ त्यो कलर राख्न सक्नुहुन्छ। अब यसलाई सेन्टर गर्न मन लाग्यो भने तपाईँ सेन्टर ल्याइदिनुहोस्, ओके गरिदिनुहोस्। यहाँ सानो भएर आयो। अब चिन्ता नगर्नुहोस्, तपाईँ यहाँ डबल क्लिक गर्नुहोस्, यसको साइज बढाउने कुरा तपाईँ जति ठुलो गराउन सक्नुहुन्छ, अथवा यसलाई माथि लैजाने कुरा, तल लैजाने कुरा, जहाँ चाहनुहुन्छ त्यहाँ लैजान सक्नुहुन्छ। होइन, तपाईँलाई एउटा इमेज पनि ल्याउन मन लाग्यो, फेरि तपाईँ इमेजमा जानुहोस्। यहाँ साइन्समा क्लिक गरौँ, के भेट्छ यहाँ हेरौँ। ल, मलाई यो इमेज ल्याउन मन लाग्यो, यो इमेज मैले यहाँ ल्याएँ। यो यहाँ 2 लेखेको ठाउँमा डबल क्लिक गर्नुहोस्, यसलाई तल सार्नुहोस्। यसको साइज बढाउन मन लाग्यो भने साइज बढाउनुहोस्, घुमाउन मन लाग्यो भने तपाईँ जे चाहनुहुन्छ त्यो गर्न सक्नुहुन्छ। अब मैले तपाईँलाई अर्को एउटा महत्त्वपूर्ण कुरा सिकाएँ। अब होइन, मलाई यस्तो यो ब्याकग्राउन्डमा कलर भएको मन परेन, म चाहिँ ब्याकग्राउन्ड चाहिँ फरक ल्याउँछु। अघि तपाईँको वास्तै ब्याकग्राउन्ड ल्याउन मन लाग्यो भने ब्याकग्राउन्डमा जानुहोस्। यहाँ साइज मैले यो 1280 × 720 पहिल्यै सेटिङ गरिसकेको छु, त्यस कारण यही साइज फिट हुन्छ। यदि तपाईँले यहाँ सेटिङमा गरी यो गर्नु भएन भने तपाईँको सेटिङमा जुन साइज छ त्यही फिट हुन्छ। यहाँ धेरै खालको ब्याकग्राउन्डहरू छ, तपाईँलाई जुन चाहिन्छ त्यही ल्याउन सक्नुहुन्छ। मैले यो युज गरेको थिएँ अघि, म अहिले यो युज गर्छु। हेर्नुहोस् त अब के हुन्छ, यी मैले लेखेको कुराहरू सबै त्यसैमा फिटिङ भयो।
अब कतिपय कुराहरू तलमाथि भएको।
कुमार सर,
हजुर
भोजराज बराल सरले इजी स्केच डाउनलोड भयो तर खोल्नलाई इमेल र कोड माग्यो सर, के गर्ने भनेर भन्नुभएको छ। यसो एकछिन।
sir, thank you sir. केही गर्नु पर्दैन सर, तपाईँले इमेलको ठाउँमा जुनसुकै एउटा इमेल र कोडमा जेसुकै कोड लेखिदिएर पनि किप मी अन राखेर चाहिँ स्टार्ट गर्नुभयो भने स्टार्ट हुन्छ सर। यो सबैभन्दा सजिलो सफ्टवेयर हो। यसमा कोड र जिमेल जे राखिदिए पनि हुन्छ, कुनै आधिकारिक चाहिँदैन। जस्ट तपाईँलाई जे आउँछ त्यही राखिदिनुहोस्, अगाडि बढ्नुहोस्। म फेरि पनि त्यो हेरौँला अहिले। अब मैले यति चिजहरू गरेँ। अब यो सबै गरेको कुरा मलाई भिडियो चाहियो भन्ने भयो भने अब हामी अन्तिम काममा छौँ। मैले भिडियो गराउनुभन्दा पूर्व यहाँ भएको सबै चिज चेन्ज गर्न सक्छु, तर भिडियो गराइसके भने चेन्ज हुँदैन। त्यस कारणले एकचोटि हेरेर कहीँ कतै केही चेन्ज गर्नुपर्नेछ भने त्यो चिज हेरेर गर्छौँ। अब भिडियो गराउनुको लागि यहाँ एक्सपोर्ट भन्ने छ, तपाईँ एक्सपोर्टमा जान सक्नुहुन्छ। हामी गयौँ, हेर्नु त। अब यसले अलिकति टाइम चाहिँ लिन्छ। ओके, कहाँ चेन्ज, कहाँ सेभ गर्ने, के नाममा सेभ गर्ने भन्ने छ। मैले यसलाई STFT बर्दिया भनेर लेखेँ, बर्दिया नामले सेभ गरेँ। अब यसलाई मैले सेभ गरेँ। हेर्नुहोस्, अब यो मिलिरहेको छैन। किन मिलेको छैन भने मैले पहिला ब्ल्याङ्क स्लाइडमा गरेको थिएँ, पछि चाहिँ ब्याकग्राउन्ड राखेँ। यसरी अब यो रेकर्ड पनि हुँदैछ, रेकर्ड भइसक्यो। अब रेकर्ड भएको कुरालाई हामी एडिट गर्न सक्दैनौँ। यसको लागि पुनः यसलाई हामीले डिलिट गरेर नै नयाँ बनाउनु पर्छ। यहाँसम्म केही समस्या छ भने मैले सर म्यामहरूलाई राखिदिन आग्रह गरेँ। यो एकछिन यसले आफ्नो प्रोसेस गरिरहेको छ। केशव सर, केही छ साथीहरूको जिज्ञासा? प्रभात गुरु,
सर, अनलाइन अर अफलाइन केमा चलाउन सकिन्छ भन्नुभएको छ।
बनाउँदाखेरि चाहिँ अनलाइनमा मात्रै बन्छ सर। तपाईँले यो लगइन गर्ने कुरासम्म अनलाइन हुनुभयो भने पनि, पछि बत्ती गयो भने पनि कम्प्लिट प्रोग्राम गराउन चाहिँ सक्नुहुन्छ, प्रोजेक्ट कम्प्लिट हुन्छ। तर स्टार्ट गर्नका लागि भने यो अनलाइनै हुनुपर्छ।
क्र्याक गर्दाखेरि एक्टिभेसन गर्न पनि सकिन्छ, एक्टिभेसन गरेपछि अफलाइन पनि गर्न सकिन्छ है सर।
एक्टिभेसन गरिसकेपछि अफलाइन गर्न सकिन्छ, एक्टिभेसनका लागि मात्रै अनलाइन हुनुपर्छ सर। मैले यसलाई यहाँ हटाउन चाहेँ, फेरि यसले मलाई सेभ गर भनेको छ। ओके,
मोबाइलबाट हुन्छ कि हुन्न भनेर सोध्नु भएको छ।
मोबाइलबाट अहिलेसम्म मलाई नहुने कुराकै जानकारी गराएँ।
हाम्रो मोबाइलको एपको छुट्टै क्लास छ, रबिना महर्जन म्यामले लिनुहुन्छ। त्यो यस्तै किसिमका सामग्रीहरू हामीले मोबाइलमा कसरी तयार गर्न सक्छौँ भन्ने अलग्गै क्लास रहेको म जानकारी गराउँछु। धन्यवाद।
एकदमै एकदमै। अब हेर्नुहोस् त, अघि मैले तयार गरेको भिडियो यहाँ चाहिँ अघि चाहिँ अब यो भिडियोको रूपमा आएको छ STFT बर्दिया। अब यहाँबाट तपाईँले यसलाई ओपन गर्न सक्नुहुन्छ। अघि चाहिँ यस कन्टिन्यू थियो, अब कन्टिन्यू जानु पर्दैन।
प्रभात गुरु एकैछिन सर, प्रभात गुरु
यसलाई तपाईँले छिटो गर्ने,
यो हाजिरी हिजोको सेन्ड गर्नुभयो कि सर?
ढिलो गर्ने सबै गर्न सक्नुहुन्छ। हेर्नु त,
हस्, त्यो मिलाउन सर। हस्,
हाजिरी हिजोको आएको छ सायद।
मैले हालेको आजकै हो है सर, आजको मैले हालेकोमा सरले गर्नु होला।
ओके, यसरी इजी स्केचलाई हामीले निर्माण गर्ने कुरा छ। अब यसमा तपाईँ जति धेरै खेल्न सक्नुहुन्छ त्यति धेरै गर्न सक्ने हुन्छ। त्यस कारणले तपाईँमा कति रुचि जाग्यो, तपाईँले आफ्नो पढाउनु पर्ने विषयवस्तुहरूलाई जुन लेसन प्लानको फर्मेट हुन्छ त्यही फर्मेटमै राखेर इजी स्केच तयार गर्न सक्नुहुन्छ, जसले गर्दा छोटो समयमा धेरै कुराहरू, विशेष गरेर यो पेन्डेमिक पिरियडमा चाहिँ यसको उपयोग गरेर हामीले शिक्षण सिकाइलाई अगाडि बढाउन सक्छौँ भन्दै मैले केही जिज्ञासा छ भने साथीहरूलाई राखिदिन आग्रह गरेँ, नत्र भने मैले बाँकी कार्यक्रमका लागि परशु सरलाई आग्रह गर्दै म चाहिँ बिदा हुन चाहेँ। केही छ साथीहरू?
जिज्ञासा सर, साइज कसरी लिने?
सर म्याडमहरू केही छ भने?
परशुराम सर हाजिरी लिङ्क फेरि राखिदिनु होला सर है, हजुरकै लिङ्क राखिदिनु।
हस् हस्, हुन्छ हुन्छ सर।
ओके, यहाँ साथीले अघि सुरुमा भन्नुभएको थियो, हेर्नुहोस् त यहाँ चाहिँ त्यो मेल भनेको छ, मैले त्यत्तिकै यहाँ जे पाए त्यही लेखेर राखिदिएको छु। हेर्नु त यो माग्छ नै, त्यही भएर किप मी इन गर्नु होला, यो केही समस्या छैन। त्यसपछि यो लगइन भइहाल्छ। अब यहाँ सेटिङको साइजको लागि यहाँ सेटिङमा जानुपर्छ। यो अक्षर 640 इन्टु 480 साइजमा हुन्छ। यसलाई हामीले कुन साइज गराउने, यो ठिकै हुन्छ जस्तो लाग्छ मलाई, फुल साइज। यसको कलर पनि यहाँबाट चाहिँ हामी गर्न सक्छौँ। यो ब्याकग्राउन्ड कलर हो, अघि मैले अर्को कलर गरेको थिएँ, अहिले यो कलर गर्छु जस्तो। त्यसपछि हामी ओके गऱ्यौँ, साइज बढ्यो। अब यो ल्यापटप साइजमा नै भयो। होइन, म यसले चाहिँ मलाई चित्त बुझेन, म ब्याकग्राउन्ड नै राख्छु है भन्नुभयो भने तपाईँले सुरुमा ब्याकग्राउन्ड राखेर काम गर्नुपर्छ। मैले अघि ब्याकग्राउन्ड राखिनँ, जस्तो म यो ब्याकग्राउन्ड राखेर अब बल्ल त्यसपछि यो बोर्डमा मात्रै लेख्न सक्छौँ हामीले, नत्र पहिला पछि ब्याकग्राउन्ड राखियो भने यो लेखेको अन्त अन्त पुग्न सक्छ। त्यस कारणले दोस्रो काममा तपाईँले ब्याकग्राउन्ड राख्नुहोला। अब सेम कुरा हो, टेक्स्टको लागि यहाँ टाइप गर्नुहोस्, त्यसपछि राख्नुहोस्, इमेजको लागि यहाँ टाइप गर्नुहोस्, भिडियोको लागि यहाँ गर्नुहोस्, म्युजिकको लागि यहाँ गर्नुहोस्। होइन म मेरै साउन्ड रेकर्ड गर्छु भन्नुभयो भने पनि तपाईँले यहाँ आफै रेकर्ड गर्न सक्नुहुन्छ। यो चिजहरू हो। अन्तिममा तपाईँले गरिसकेपछि यो हेन्डको कुरा कुन हात गरेर यहाँबाट गर्न सक्नुहुन्छ, लेखेको कुरा कति समयसम्म देखियोस् भन्नका लागि यहाँ टाइमलाइनमा जान सक्नुहुन्छ, तपाईँले गरेको कुरा कस्तो छ भनेर प्रिभ्यू यहाँ हेर्न सक्नुहुन्छ। जब तपाईँले एक्सपोर्ट गर्नुहुन्छ, एक्सपोर्ट गरेर भिडियो बनिसक्यो भने त्यसलाई एडिट गर्न चाहिँ सकिँदैन। हस्, मैले यति कुरा गरेँ। परशु सर, केही छ साथीहरूको भन्ने कुरा गरौँ?
धन्यवाद।
Extract Kumar sir, extract गर्ने हो सर डाउनलोड भएपछि भन्ने मेसेज आएको छ एउटा प्राइभेटली।
हजुर हजुर सर,
एक्सट्र्याक्ट अल गर्ने हो सर डाउनलोड भएपछि भन्ने भएको छ एउटा क्वेसन।
एक्सट्र्याक्ट अल आफै हुन्छ सर। यो अटो तपाईँले जतिवटा स्लाइड बनाउनु भएको छ सबै स्लाइडहरू आफै एक्सट्र्याक्ट भइहाल्छ। त्यस कारणले गर्दा त्यसमा हामीले टेन्सन गर्नु पर्दैन। त्यसले अलिकति टाइम चाहिँ लिन्छ। त्यो टाइम पनि हामीसँग भएको नेटको एक्सेस कतिको चाहिँ नेट फास्ट छ त्यो आधारमा चाहिँ काम गर्छ सर। अब यो बाटो धेरै छ, हामीले कतापट्टि राखेर गर्ने, जस्तो बाटोको साइडमा केही लेखेर गराउनु पऱ्यो भने यहाँ चाहिँ हामी नोटिस लेख्न सक्छौँ। यतातिर यो सिन छ, ब्याकग्राउन्डमा धेरै छन् अप्सनहरू, मैले सबै अप्सनमा चाहिँ जान सकिनँ। Thank you Prabhat sir.
धन्यवाद आदरणीय कुमार सर, एकदमै प्रभावकारी कक्षा आजको सहजीकरण गरिदिनु भएको छ। यसै बिचमा हाम्रा प्रभात सरले पनि बिचमा जुम कसरी प्रयोग गर्ने भन्ने कुरा जुन हामीलाई अति नै प्रभावकारी महत्त्वपूर्ण हुन्छ त्यसको बारेमा सहजीकरण गर्नुभयो। र हामीले अब भोलि आजको कार्यक्रमको प्रतिवेदन पेश गर्नुपर्ने छ एकजना सर म्याडमहरूले, कृपया भोलि प्रतिवेदन कसले पेश गर्ने त्यसको तयारी गरौँ एकछिन पहिला, त्यसको केही प्रतिक्रिया लिनेछु। भोलिको प्रतिवेदक हिजो रमा म्याडमले म आफै गर्छु भन्नुभयो जस्तै आज पनि एकजना सर म्याडमहरूले म प्रतिवेदन पेश गर्छु भन्नुभयो भने हात।
कृपया ह्यान्ड रेज गरिदिनु होला। र त्यसपछि आज बाँसगढी नगरपालिका अन्तर्गत शिक्षक महासङ्घ अध्यक्ष पाल्नु भएको छ, उहाँको भनाइ राख्छौँ परशुराम सर।
हजुर हुन्छ सर, पहिला यो प्रतिवेदन तयार पारिहालौँ। प्रतिवेदक
ल हर्क बोहरा सरले
हर्क सरले राख्नु भएको छ, ह्यान्ड रेज छ।
ह्यान्ड रेज गर्नु होला, त्यो रियाक्सन बटनमा गएर यहाँले ह्यान्ड रेज गरिदिनु भयो भने हस्, भोजराज बराल सरले ह्यान्ड रेज गर्नुभएको छ। सरलाई मैले बोल्ने अवसर दिएको छु। सर हजुरले आफै अनम्युट गर्न सक्नुहुन्छ। बर्दिया एकाडेमी, भोजराज सर हजुरलाई मैले को-होस्ट बनाइसकेको छु, आफै अनम्युट गर्न सक्नुहुन्छ। हस्
राख्नु भएको छ सर।
हजुर, सुनिएको छ सर।
धन्यवाद सरलाई मौका दिनुभएको छ। आजको प्रतिवेदन चाहिँ म तयार गर्छु, भोलि म प्रेजेन्टेसन गर्छु भनेर।
हस्, एकदमै धन्यवाद सर। हुन्छ परशुराम सर, अगाडि बढौँ। सरको भोलिको प्रेजेन्टेसन अझ डिजिटली नै हुनेछ भन्ने अपेक्षा गरेका छौँ सर।
हुन्छ, म सबै।
पक्कै पनि हामी अब डिजिटल प्रविधिमा जोडेका छौँ साथीहरू, प्रविधिमैत्री प्रेजेन्टेसन होस् भन्ने हामी अपेक्षा पनि गरेका छौँ। र अघि हर्क सरले ह्यान्ड रेज गर्नुभएको थियो, उहाँलाई अनम्युट गरिदिनु सर एकचोटि।
हस्, thank हर्क सरलाई है त। हुन्छ, ईश्वरी सरलाई
हुन्छ, यसै बिचमा हामी बाँसगढी नगरपालिका नेपाल शिक्षक महासङ्घका अध्यक्ष आदरणीय ईश्वरी खनाल सरलाई आफ्ना सुझाव अनि कार्यक्रम कस्तो रह्यो प्रतिक्रियासहित आफ्ना केही कुरा राखिदिनुको लागि मैले हार्दिक अनुरोध गरेँ। ईश्वरी खनाल सर।
सरलाई मैले कोस्ट बनाइसकेको छु, सरले आफै अनम्युट गरेर बोल्न सक्नुहुन्छ। ईश्वरी खनाल गुरु।
धन्यवाद सर, नमस्कार। हेलो सर, नमस्कार।
हजुर सर, सुनिएको छ सर।
सुनिएको छ सर, सुनिएको छ।
सुन्नेछ सर, सुन्नेछ।
सर नमस्कार। सबैलाई यस कार्यक्रममा स्वागत तथा हार्दिक नमन गर्न चाहन्छु बाँसगढी नगरपालिका शिक्षक महासङ्घको तर्फबाट।
सरले सर मिल्छ भने हजुरले भिडियो अन गरिदिनुहोस् न, हामीले अनुरोध गऱ्यौँ यदि मिल्छ भने।
सर भिडियो पनि देखाउन पाएको भए हुन्थ्यो।
सर हुन्छ, मिल्छ।
हस्, भिडियोको अप्सनमा क्लिक गरिदिनु होला, हजुरको भिडियो खुल्छ। यदि मिल्छ भने, यदि नमिले हुन्छ, त्यत्तिकै
अब हामी पनि सिक्ने क्रममै छौँ सर, होइन?
ठिकै छ, ठिकै छ, त्यही अभ्यास पनि हुन्छ गुरु। हुन्छ, ल अब देखिनु भयो। ल हस्, हुन्छ हुन्छ, अगाडि।
पुनः सबैलाई नमन गर्न चाहन्छु। यो अहिलेको यो विश्व परिवेशमा यो कोरोनाबाट प्रभावित भएर एउटा घरैमा बस्न परेको अवस्थामा हामी शिक्षकहरूमा भएको एउटा प्रविधि मैत्री ज्ञान समस्त शिक्षकवर्गहरूमा पुर्याउने जुन कार्यक्रमको शुभारम्भ गर्नुभयो, यसको लागि यो आयोजक साथीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र वास्तवमै हामी जस्तो मान्छेहरू वास्तवमै अलिकति प्रविधिमा पछाडि गरिरहेका मान्छेहरूलाई पनि यो कार्यक्रमसम्म यस्ता विभिन्न कार्यक्रमहरू सञ्चालन गरेर यो जुन खण्डको एउटा अहिलेको यो आधुनिक युगमा प्रविधि एउटा प्रविधिको प्रयोग कसरी गर्न सकिन्छ भनेर हामी बिचको ज्ञानहरूलाई जुन सेयर गर्ने कामहरूको सुरुवात गर्नुभएको छ, यो अत्यन्त यो हामीलाई एउटा घरमै बसेर बोर लागेको बेलामा हामीले बच्चाहरूसँग आम समुदायसम्म पनि शिक्षकहरू प्रतिक्रियाशील हुनुहुँदो रहेछ भन्ने खण्डको एक खण्डको सन्देश पनि दिन चाहेका छौँ भने हामी शिक्षकभित्र रहेका विभिन्न किसिमका ज्ञानहरूलाई एउटा सेयर गरेर सबैसँग पुर्याउने जुन जमर्को गर्नुभएको छ आदरणीय शिक्षक साथीहरूले, यसमा पनि अहिलेको यो सञ्चार जगतसँग अलिकति साक्षात्कार भएर अलिकति अनुभव बटुलेर सबैमा सेयर गर्ने जुन खण्डको एउटा कामहरू गर्नुभएको छ, यसको लागि हामीले अत्यन्त धन्यवाद दिनुपर्छ। वास्तवमा शैक्षिक सवालमा देखा परेका अहिले जुन समस्याहरू छन् यी कुराहरूलाई पनि हामी आफ्नो क्षेत्रबाट हाम्रा शिक्षकका एसोसिएसनहरूसँग, शिक्षकका नेतृत्ववर्गहरूसँग, आम सञ्चारकर्मीहरूसँग लगायत आम अभिभावक र बच्चाहरूसँग पनि यो प्रविधिको विषयमा अहिले कुराहरू पुर्याउन पाउँदा, यी कुराहरूसँग हामी साक्षात्कार जोडिन पाउँदा अत्यन्त खुसी लागेको छ। आगामी दिनमा पनि यस्ता कार्यक्रमहरूले एउटा सफलता पाउँदै जाओस् भन्ने शुभकामना व्यक्त गर्दै यस कार्यक्रममा जुन खण्डको ज्ञानहरू सेयर गर्नुभएको छ उहाँ साथीहरूलाई पुनः हार्दिक धन्यवाद दिँदै मेरा भनाइ छोटोमा यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, जय शिक्षक।
धन्यवाद आदरणीय ईश्वरी सर। हामी सबै सर म्याडमहरूको सबै पेसागत महासङ्घहरूको सहयोग पायौँ भने, निरन्तर अगाडि बढ्यौँ भने पक्कै पनि हामी अगाडि बढ्न सक्छौँ भन्ने कुरा राखिसक्नुभयो र उहाँहरूको साथ सहयोग सबैको साथबाट हामी प्रविधिमा कक्षा कोठामा प्रविधिलाई जोड्नेछौँ र कक्षा कोठासम्म विद्यार्थीसम्म प्रविधि पुर्याउनेछौँ भन्ने कुरा राख्दै अब अरू केही छ केशव सर? प्रतिक्रिया एकजना कसैको?
सर, आजका प्रशिक्षक हाम्रो कुमार सरलाई आजका सभाध्यक्षले मायाको चिनो हस्तान्तरण गर्ने कार्यक्रम छ सर।
ए हजुर हजुर, हुन्छ। अब मायाको चिन्ह हस्तान्तरण गरिदिनको लागि म आदरणीय आजको अध्यक्ष, कार्यक्रम अध्यक्षज्यूलाई अनुरोध गर्छु वाचन गरेर र प्रभात सरले स्क्रिन सेयर गरिदिनु पर्ला।
केशव सर हुनुहुन्छ नि होइन सर? केशव सर,
केशव सर छुटिनु भएको छ र अहिले? ए फोनमा बिजी हुनुहुन्छ केशव सर।
सरले फोन गरिराख्नु भएको छ मलाई, म रिसिभ गर्छु।
फोन गर्दै हुनुहुन्छ कतै।
हजुर केशव सर।
मिटिङ चलिरहेको छ र एकछिन।
हस् सर, हुन्छ केशव सर। हस्
हस्, धन्यवाद सर।
भर्खरै बोलेर सकेँ।
परशुराम सर, स्क्रिन सेयर गरिदिनुहोस्।
स्क्रिन सर प्रभात सरले गरिदिनुहुन्छ सर।
ए आजको महत्त्वपूर्ण प्रस्तुतिको लागि आदरणीय गुरु प्रशिक्षक नेपालका केन्द्रीय सदस्य कुमार प्रसाद सापकोटा सरलाई धन्यवाद दिँदै उहाँलाई मायाको चिनो एसटिएफटी बर्दियाको तर्फबाट प्रदान गरेका छौँ। म रिड गर्न चाहन्छु। प्रधानाध्यापक तथा फोकल शिक्षक अनलाइन तालिम बर्दिया, मायाको चिनो श्री कुमार प्रसाद सापकोटाज्यू, केन्द्रीय सदस्य प्रशिक्षक नेपाल। सहजीकरण मिति 2077 3 महिना 18 गते, विषय इजी स्केच, आयोजक प्रविधि मैत्री शिक्षक समाज नेपाल बर्दिया, शिक्षा विकास तथा समन्वय इकाइ बर्दिया, बर्दिया जिल्लाका 8वटै स्थानीय तहहरू। धन्यवाद। यो मायाको चिनो ग्रहण गरिदिनका लागि म प्रशिक्षक नेपालका केन्द्रीय सदस्य आदरणीय कुमार प्रसाद सापकोटाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
Thank you अध्यक्षज्यू, मैले ग्रहण गरेको जानकारी गराएँ।
बधाई छ कुमार सर र धन्यवाद छ केशव सरलाई मायाको चिनो प्रदान गर्नुभएको छ।
धन्यवाद सर, धन्यवाद।
र अब हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ र अब कार्यक्रमको सभाध्यक्ष आदरणीय केशव सर, बर्दिया एसटिएफटीका अध्यक्ष सरलाई।
परशु
हजुर सर।
सर, हाम्रो कार्यक्रममा केन्द्रीय सदस्य हर्क सर आउनु भएको छ। एक मिनट सरको परिचय राखेर अनि समापन गरौँ सर।
ए हुन्छ, मैले अघि हर्क सरलाई अनम्युट गर्दिनँ भनेको थिएँ, हर्क सर अझै हुनुहुन्छ?
हुनुहुन्छ सर, हुनुहुन्छ।
सर को-होस्ट नै हुनुहुन्छ सर, अनम्युट होइन, को-होस्ट हुनुहुन्छ।
हुन्छ हुन्छ। ए ल हर्क सर, आफ्नो परिचयसहित केही कुरा राखिदिनुको लागि मैले हर्क सरलाई
हुन्छ हुन्छ, धेरै धेरै धन्यवाद परशुराम सर अनि कुमार सर, सबै आदरणीय अध्यक्षज्यू लगायत सम्पूर्ण प्रभात सर लगायत सम्पूर्णलाई एकपटक मेरो हार्दिक नमस्कार छ। म हर्क बोहरा, प्रविधि मैत्री शिक्षक समाज नेपालको केन्द्रीय सदस्य, नेपाली भाषा शिक्षक समितिको संयोजक पनि छु र कैलाली जिल्लाको अध्यक्ष पनि छु र सैनिक आवासीय महाविद्यालय तेघरी कैलालीमा मेरो कर्मक्षेत्र हो। म सुरुदेखि यो कार्यक्रममा बसे, अत्यन्त खुसी लागेको छ। बर्दियाको एउटा छुट्टै परिचय छ प्रविधि मैत्री शिक्षक समाजको प्लेटफर्ममा। बर्दियाले पटक पटक कहिले अनलाइन कक्षा अनि विभिन्न यो एउटा फोकल शिक्षकको अवधारणा ल्याएको छ, यो नयाँ हो। र प्रविधि मैत्री शिक्षक समाजमा Kumar sir, Prabhat sir, Parshuram sir लगायत हाम्रो केशव सर लगायतको एउटा बडो मिलेको एउटा समूह छ बर्दियामा। अत्यन्त ऋण लगाएको छ, प्रविधि मैत्री शिक्षक समाजमा एउटा योगदान दिएको छ। यति भन्दै मलाई यो परिचय दिने अवसरका लागि हार्दिक कृतज्ञता प्रकट गर्दै बिदा हुन्छु सर। हस्।
धन्यवाद हर्क सर, जो नेपाली भाषा शिक्षक समितिका संयोजक पनि हुनुहुन्छ र केन्द्रीय सदस्य पनि हुनुहुन्छ प्रशिक्षकको। उहाँले हामीलाई सुरुबाट भएको थियो, उहाँको हौसला के अरे उहाँको अनुगमनले हामीलाई हौसला दिएको छ र आगामी दिनमा पनि उहाँले हामीलाई निरन्तर सुझाव अनुगमन गर्दै सुझाव दिनुहुन्छ भन्ने अपेक्षा पनि हामीले राखेका छौँ। र अब हामी आजको कार्यक्रमलाई अन्त्य गरिदिनको लागि म आज कार्यक्रमको अध्यक्ष, एसटिएफटी बर्दियाको अध्यक्ष आदरणीय केशव सरलाई अनुरोध गर्दै म सञ्चालक बिदा हुन चाहन्छु। नमस्कार, धन्यवाद।
परशुराम सर, मैले थोरै यो समापन पूर्व सहभागीहरू मध्येबाट कसैलाई केही कुराहरू राख्न मन छ कि यहाँहरूले स्वस्फूर्त रूपमा राख्न सक्नुहुनेछ।
सबैलाई अनम्युट गरिदिनुहोस् प्रभात सर, सबैलाई अनम्युट गरिदिनुहोस्।
मैले गरिसकेँ सर, गरिसकेँ मैले। हस्, यहाँहरूले
सर नमस्कार। प्रभात सर नमस्कार।
हजुर नमस्कार। खेम प्रसाद सर, हजुर सर, भन्नु सर।
सर म धेरै टाढाबाट सर, म स्याङ्जादेखि खेमप्रसाद सुवेदी। म हजुरको क्याम्पसको चाहिँ समकक्षी पनि हो। हजुरको कार्यक्रम निकै प्रभावकारी लाग्छ सर मलाई। अघि पनि म धेरै पहिलादेखि हजुरसँग जोडिरहेको छु।
हजुर धन्यवाद सर, एकदम आभारी छु,
आजको प्रस्तुति गर्नुहुने कुमार सरको चाहिँ प्रस्तुति देखेर निकै खुसी भएको छु सर म। यो एसटिएफटी बर्दियाले हाम्रो देशकै गौरव, यो प्रविधि मैत्री शिक्षक समाजको गौरवलाई अझ उन्नयन गर्ने चाहिँ नि काममा एउटा इँटा थपिरहेको छ। म यसमा अत्यन्त हर्षित भएको छु सर।
Thank you sir.
धन्यवाद। अरू सर म्यामहरूले पनि आफै बोल्न सक्नुहुन्छ। अहिले हामीले अनम्युट गर्ने व्यवस्था मिलाएका छौँ। हजुरहरूलाई
नमस्कार बाबा सर, नमस्कार।
केशव सर हार्दिक
ओ केशव सर नमस्कार, स्वागत छ बर्दियामा।
ए म आज छिरेँ।
हजुर धन्यवाद गुरु।
सबैमा नमस्कार। आदरणीय गुरु गुरुआमाहरूमा नमस्कार।
प्रशिष केन्द्रीय सदस्य आदरणीय केशव कणेल सरलाई धेरै धन्यवाद। अरू सर म्यामहरू केही छ भने राखौँ, नभए हामी भोलिको कार्यक्रमको बारेमा अध्यक्षज्यूले जानकारी दिँदै समापन गर्नुहुनेछ र भोलि हामी यथासमयमा फेरि उपस्थित हुनेछौँ। यहाँहरूले आफै राख्न सक्नुहुन्छ।
प्रभात सर नमस्कार।
हजुर नमस्कार।
म भोजराज सर बोल्दैछु बर्दिया एकाडेमीदेखि।
हजुर सर।
हामी कम्प्युटरमा समय भयो, धेरै कुरा जानिएछ जस्तो लाग्यो, तर धेरै कुरा अपुग रहेछ, धेरै कुरा सिक्नुपर्ने छ। प्रत्येक दिन, प्रत्येक क्षण, प्रत्येक पल सिकाइ चाहिँ गुरुहरूमा पनि हुनुपर्ने रहेछ भन्ने कुरा चाहिँ हामी सिक्दै गइरहेका छौँ, जान्दै गइरहेका छौँ। आजको कार्यक्रम यतै एकदमै महत्त्वपूर्ण रह्यो शिक्षकहरूको लागि, ज्ञान बाँड्नेहरूको लागि, आफ्नो नानी बाबुहरूलाई प्रविधि मैत्री बनाउनको लागि धेरै धेरै धन्यवाद छ आयोजक, सहआयोजक, विशेष गरी प्रभात सर, सम्पूर्ण टिमलाई, सम्पूर्ण शिक्षक साथीहरूलाई धेरै धेरै धन्यवाद छ। शुभकामना पनि छ।
हुन्छ, धेरै धन्यवाद। अब म्यामहरूको पनि यसो के भनाइ लिन पाए हुन्थ्यो। आदरणीय गुरुआमाहरू, लक्ष्मी सिगदेल मैले देखिरहेको छु, यहाँहरू पनि केही कुराहरू राखिदिनु न, गुरुआमाहरूको पनि सरसल्लाह हामीलाई चाहिन्छ।
प्रभात गुरु, यो आजको बिहान उ गर्दाखेरि भोलिको ट्रेनिङको बारेमा जानकारी गराउने सल्लाह भएको थियो नि, के भयो सर?
हजुर त्यो हुन्छ, त्यो हुन्छ, हुन्छ एक अहिले जानकारी गराउनुहुन्छ।
ए त्यही त, हजुर।
हस्, हुन्छ। त्यसो भए मैले अब भोलिको सेसनको बारेमा जानकारी गराउनु हुँदै आजको यो सुनिता म्यामले केही भन्न खोज्दै हुनुहुन्थ्यो कि?
सर नमस्कार, म काठमाडौँदेखि सुनिता भट्टराई। सर अब हजुरहरूको यो बर्दिया विशेष कार्यक्रम छ, हामीहरू अब म हिजोदेखि अस्तिदेखि जोडिरहेको छु। अब केही अप्ठ्यारो पर्ने छ कि छैन कि, छ भनेदेखि अब छुट्नु पर्यो, छैन भनेदेखि एकदम राम्रो छ यो एसटिएफटीले गरेको कार्यक्रम।
ए सुनिता म्यामलाई दुईटा प्रश्न गरेँ है त। हजुर एसटिएफटी को सक्रिय सदस्य हुनुहुन्छ?
म सदस्य भएको छैन सर, मैले भूपति सरलाई सोधेको छु होइन।
अब अर्को प्रश्न, हजुरलाई यहाँ आएर जोडिँदाखेरि हजुरलाई अप्ठ्यारो भएको छ?
मलाई एकदम अप्ठ्यारो भएको छैन, सिक्ने मौका एकदमै पाएको छु।
त्यसो भए छैन, हजुर आएर केही कुराहरू सिक्न सक्नुहुन्छ र यो सिकेको ज्ञान बाँड्न सक्नुहुन्छ। म्याम हजुरलाई हार्दिक स्वागत छ।
सुनिता म्याम, म यहीँ छु, सुनिरहेको छु होइन।
धन्यवाद सर।
हजुरले मलाई कहिले के भन्नुभयो मैले बिर्सेछु ल।
हजुर मैले भनेको छैन सर, मैले अस्ति हजुरलाई मैले यता दैलेखको कार्यक्रममा सोधेको थिएँ, अनि प्रकाश सरले पख्नु म्याडम हाम्रो समापनको दिन हामी सरलाई सबै कुरा राख्छौँ अनि त्यो दिन सबै कुरा हुन्छ भन्नुभएको भएर मैले उ गरेको छैन सर। म सदस्यता लिनमा एकदम इच्छुक हो सर।
तपाईँ चाहिँ मलाई फेसबुकमा चाहिँ त्यो रिक्वेस्ट पठाउनु, अनि तपाईँलाई मैले त्यो सदस्यता लिने प्रक्रियाको एउटा चाहिँ त्यो तरिका भएको चाहिँ स्लाइड भर्खरै पठाइदिन्छु। अनि तपाईँले त्यो सदस्यता भरिसके भोलि पाइहाल्नुहुन्छ। अनि तपाईँ यो कार्यक्रममा सहभागी हुँदा प्रभात गुरुले सोधे झैँ अब म प्रविधि मैत्री शिक्षक समाजको सदस्य होइन, यत्रा सदस्य भएका ठाउँमा आएर भन्ने अप्ठ्यारो पनि हुँदैन। त्यसो भएको हुनाले अब तपाईँले कहीँबाट पनि सदस्यता लिन सक्नुहुन्छ।
हजुर
यदि इच्छा भयो भने तपाईँलाई त्यो स्लाइड म पठाइदिन्छु।
होइन सर, मलाई एकदमै इच्छा लाग्यो हो, मैले दैलेखको।
नभए प्रभात गुरु यहीँ कुमार सर हुनुहुन्छ, कुमार सरलाई सम्पर्क गरेर कुमार प्रसाद सापकोटा भन्नेमा कहीँ गर्नुहोला, उहाँले पठाइहाल्नुहुन्छ। सदस्यता लिनलाई बेरै लाग्दैन। यहाँ फटाफट अहिले कार्यक्रम चलिरहँदा घन्टी बजिसकेका छन्,
कार्यक्रम सुरु हुँदाखेरि रिक्वेस्ट आयो भने सकिँदाखेरि त्यो प्रमाणपत्र पाइहालिन्छ, गाह्रै छैन।
हस् सर, हस्।
अहिले धेरै
ए
गाह्रै छैन।
सजिलो कुरा छ।
हस् सर,
हस्
तपाईँले कुमार सापकोटा, प्रभात सुवेदी, अब भूपति बस्याल त्यहाँ पुरा भएको होला 5000।
हस् हस्, म हजुरलाई।
अनि फेसबुकबाट नआउला, मेसेन्जरमा गएर अनि सर म सुनिता भट्टराई भनेर पठाउनु भयो भने मेरो स्लाइड छ अलरेडी, त्यहाँ सबै कसरी कति पैसा कुन खातामा कुन तरिकाले जम्मा गर्ने अनि त्यसपछि के गर्ने सबै लेखिएको स्लाइड छ।
हजुर
म त्यो स्लाइड पठाइदिन्छु।
हजुर,
तपाईँले जम्मा पैसा गरिहालेपछि तपाईँलाई सदस्यता भोलि नै आइहाल्छ, तपाईँलाई पनि ढुक्क भइहाल्छ।
ओके सर, मैले यहाँ हाम्रो त्यो विश्व निकेतनको हेड सर पनि बन्नुभएको देखेको थिएँ अस्ति, हजुरले हाल्नुभएको रहेछ। अनि मलाई नि एकदम इच्छा लागेको थियो, मैले दैलेखको कार्यक्रममा गएर त
भन्नुभयो भने यहाँ हामीले लेखेर दिन भ्याइ नभ्याइ छ।
हामी अरू कुराहरू अफलाइनमा पनि कुरा गर्न सक्छौँ हजुर, हामी सञ्चार माध्यममा जोडिएर।
हस् हस्।
हस् सर, हस् हस्।
अब अन्तिममा मैले यहाँनिर लक्ष्मी खत्री म्याम, लक्ष्मी खत्री थापा म्यामलाई आफ्नो भनाइ राखिदिन मैले अनुरोध गर्छु। आफै अनम्युट गर्न सक्नुहुन्छ अनि त्यसपछि समापन गर्छौँ हामी। लक्ष्मी खत्री म्याम, लक्ष्मी खत्री थापा, मेरा मावि बाँसगढीबाट हुनुहुन्छ। हस्,
सबै सर म्याडमलाई नमस्कार। यो यस कार्यक्रम चाहिँ अत्यन्तै राम्रो मलाई लागिरहेको छ र यसमा हामीले नजानेका कुराहरू धेरै सिक्ने मौका पनि पाएका छौँ र यसले राम्रो काम गरेको हुनाले यो चाहिँ यसको सदस्यता लिन पनि म पनि तयार छु र यसको लागि अझ बढी मात्रामा चाहिँ यस्ता कार्यक्रमहरू अझ बढी भएमा हामीलाई अझ फाइदा पुग्ने थियो। हामी जस्ता अलिक कमजोर कम्प्युटर सिक्न जान्न खोज्ने इच्छुक शिक्षकका लागि थियो भन्ने कुरा मलाई पनि लागिरहेको छ। हजुर, धन्यवाद।
हुन्छ। अब परशुराम सरले राख्नुभएको छ, धेरै धेरै धन्यवाद लक्ष्मी म्यामलाई। अब यो कार्यक्रमलाई आदरणीय गुरु हाम्रो केन्द्रीय अध्यक्ष भूपति गुरु केही थोरै विचार राखिदिन अनुरोध गर्दै अनि त्यसपछि समापन गरौँला गुरु। यसो छोटो भए पनि 1-2 मिनट।
होइन, छोटो म बोलेकै छु, कहाँ कुमार गुरु, प्रभात गुरु सब सर भएको ठाउँमा आएर कुरा राख्नै पर्दैन। म एकदम खुसी छु, अल the best. बरु के सहयोग मैले गर्नुपर्छ नलुकाइकन भन्नु होला। मेरो यति नै हो भनाइ। सबैलाई हार्दिक नमस्कार, सबै गुरु गुरुआमाहरूलाई मेरो अब यो सन्ध्याकालीन प्रणाम। मैले मेरो भनाइ यहाँ अन्त्य गरेँ गुरु।
Thank you sir, thank you.
हुन्छ, त्यसो भए अब समापन गरौँ। परशुराम सर होइन, परशुराम सरले अघि भनिसक्नु भएको छ। हस्, हुन्छ केशव सर, आजको कार्यक्रमलाई भोलिको प्रस्तुति हाम्रो भोलि र पर्सि 2 दिन पावर पोइन्ट प्रेजेन्टेसन हुनेछ, परशुराम सरको क्लास रहनेछ र सर म्यामहरूलाई गुरु गुरुआमाहरूलाई भोलि सकभर ल्यापटप लिएरै बस्नुहोला। परशुराम सरले अत्यन्तै राम्रो गरिरहनु भएको छ। उहाँ नेपाली विषयमा पनि देशभरि विभिन्न ठाउँमा तालिम दिइरहनु भएको छ। हाम्रो बर्दिया प्रदेश सचिव हुनुहुन्छ परशुराम सरले 2 दिन सहजीकरण गर्नुहुनेछ पावर पोइन्ट। भोलि र पर्सिको क्लास अत्यन्तै महत्त्वपूर्ण हुनेछ। हामीले प्रत्येकजना आज 200 लगभग होइन 20-30 जति भयौँ, उहाँहरूले सबैजनाले एक एकजना दुई दुईजनालाई खबर गरौँ। यो जुम अझै बढाउँ, हामी 500 जनासम्म क्षमताको यो जुम हामीलाई प्रविधि मैत्री शिक्षक समाज प्रदेश नम्बर 5 आदरणीय गुरु भूपति बस्याल गुरुको पहलमा यो जुम उपलब्ध भएको छ। यो चाहिँ नि पे गरेर पाइने जुम हो है। यसमा चाहिँ नि यो हाम्रो संस्थाको ठुलो लगानी छ। तसर्थ यो संस्थाको लगानीलाई सदुपयोग गर्नका निमित्त यहाँहरूले पनि आफूलाई लगानी गरिदिनुहोस्। अहिले हामी संस्थालाई गर्नुहोस् भन्न चाहेका छैनौँ, भोलिको दिनमा त्यो अवस्था पनि आउला र हजुरहरूले स्वेच्छाले गर्नुहोला, त्यो आफ्नो ठाउँमा छ। तर अहिले आफूलाई लगानी गरिदिनु हुन गुरु गुरुआमाहरूलाई म अनुरोध गर्दछु। मोबाइल
एक विद्यालय एक फोकल शिक्षक तयार पार्ने कार्यक्रम चला।
मोबाइलबाट जोडिएको छु भनेर भन्नुभएको छ, तर अब ल्यापटप मलाई फोन आएका छन्। हिजो हाम्रो गोपाल सरले क्लास लिइरहँदा लौ न तपाईँ त यो क्यानको साथीहरूसँग लिङ्क हुनुहुँदो रहेछ, मलाई ल्यापटप चाहियो, ल उहाँहरूलाई भनिदिनुहोस् अलि सुविधासहित पाइन्छ कि क्यानको सहयोगमा अथवा क्यानको माध्यमबाट ल्यापटप किन्दाखेरि अलि सस्तो पर्ला, हामीलाई अलि राम्रो ल्यापटप पाइएला, भोलि केही समस्या भयो भने उहाँहरूले समाधान गरिदिनुहुन्छ भनेर उहाँले भन्नुभएको थियो। एक दुईजना गुरु गुरुआमाहरूले मलाई फोन गर्नुभएको थियो। यदि त्यो भयो भने हामीले त्यो पाटोमा सहजीकरण गरौँला। हुन त आज भोलि अब इन्टरनेटको जमाना छ, हजुरहरूले एक क्लिकमा सबै कुराहरू प्राइसदेखि लिएर सबै हेर्न सक्नुहुनेछ भन्दै भोलिको क्लास नछुटाइदिनु होला। आज धेरै महत्त्वपूर्ण हुनेछ। आज अलिकति प्रविधि हामीलाई थोरै समस्या भयो र बिचमा होस्टिङ ट्रान्सफरले पनि थोरै समस्या परेकै हो। अलि हामी त्यसमा थोरै दुखित भयौँ, थोरै अलिकति तितो तितो किसिमबाट हामी प्रस्तुत हुनु पर्यो र कहिलेकाहीँ अब यो पेसा, हाम्रो शिक्षण पेसामा हामी चाहिँ नम्र, विनयशीलता, मिजासिलो हुनुपर्छ भन्दा भन्दै पनि कहिलेकाहीँ हामी त्यस्तो अवस्था ल्याउने रहेछ परिस्थितिले। र आजको त्यो जुन चाहिँ नि अलिकति विशेष परिस्थितिमा यहाँहरूमा जसरी हामी प्रस्तुत भयौँ त्यसका लागि हामी हात जोडेर एकदमै क्षमा याचना गर्न चाहन्छु। यो परिस्थितिले हामीलाई बनाएको हो, किनभने घटना घटिरहेका छन्, यहाँहरूले सुन्नु भएको थियो। भोलि म भन्न चाहन्छु च्याट बक्समा नाजायज किसिमको सन्देश आयो भने बर्बादै हुन्छ। हेर्नुहोस् त, हामीले थोरै केयर गरेनौँ भने च्याट बक्समा थोरै त्यस्तै खालका सन्देशहरू आयो भने हामीले सोच्ने विषय हुन्छ। त्यस कारण उहाँले पटक पटक पनि बोल्नु भएन र हामीले भूपति गुरुलाई फोन गरेर होस्ट ट्रान्सफरको लागि भनेका थियौँ र यहाँहरूले पनि सिक्नुभयो आजको सिकाइमा यो के हुँदो रहेछ, कस्तो हुँदो रहेछ, होस्ट भनेको के हो, को होस्ट भनेको के हो सोध्नु भएको थियो मलाई है। त्यस कारणले मैले आज यो क्लियर गर्ने कोसिस गरेँ। धेरै धन्यवाद। अब हामी प्रत्येक दिन फरक फरक पालिकाका महासङ्घ प्रमुखज्यूलाई जोड्नेछौँ। मैले खगेन्द्र गुरुलाई पनि देखिरहेको छु, राजेश्वर थापा सरलाई देखिरहेको छु। सबैलाई हार्दिक सम्मान गर्न चाहन्छु। हामी 21 दिनसम्म सँगै छौँ। आदरणीय खगेन्द्र गुरु, हजुरको मुस्कानले एकदमै हामीलाई ऊर्जा थपिदिएको छ।
धन्यवाद सर।
कति राम्रो रातो पिरो अनुहारका साथ यो मुस्कान सदैव भइरहोस् भन्दै आजको यो कार्यक्रमलाई अब समापन गरिदिनु हुन र भोलिको विषयवस्तुको जानकारी सहित समापन गरिदिनु हुन आदरणीय प्रशिष्ट जिल्ला अध्यक्ष केशवराज तिमिल्सिना सरलाई अनुरोध गर्दै म पनि बिदा हुन्छु। परशुराम सर बिदा भइसक्नु भएको छ। हस्, सबै गुरु गुरुआमाहरूलाई शुभ सन्ध्या।
धन्यवाद आदरणीय गुरु प्रभात सुवेदी सर। आजको यस कार्यक्रमका प्रमुख अतिथि एसटीएफटी नेपालका केन्द्रीय अध्यक्ष आदरणीय डाइनामिक व्यक्तित्व भूपति बस्याल सर, जसको नाम लिँदा पनि हाम्रो मन एकदम पवित्र हुन्छ। हामी गौरव गरेर आदरणीय भूपति बस्याल सरको नाम लिन पाइरहेका छौँ। अथक योद्धा हुनुहुन्छ, बिहानदेखि साँझसम्म प्रविधिको प्रयोगका लागि शिक्षक साथीहरूलाई ऊर्जा दिइराख्नु भएको छ। म एकपटक सल्युट गर्न चाहन्छु। त्यसै गरी आजको विशिष्ट अतिथि राजापुर नगरपालिकाका विद्यालय निरीक्षक आदरणीय सर दलबहादुर चौधरी सर हुनुहुन्थ्यो। उहाँले प्रतिनिधि पनि पठाउनु भएको कुरा जानकारी पाएँ। त्यसै गरी प्रशिक्षण नेपालका केन्द्रीय सदस्य आदरणीय कुमार प्रसाद सापकोटा सर, उहाँको प्रेजेन्टेसनको लागि धेरै धेरै धन्यवाद छ। धेरै महत्त्वपूर्ण प्रेजेन्टेसन गर्नुभएको छ। त्यसै गरी आदरणीय प्रशिक्षण नेपालका केन्द्रीय सदस्य आदरणीय हर्क बोरा सर, केशव सर र प्रशिक्षण नेपालका प्राविधिक समितिका सदस्य, केन्द्रीय सदस्य एवं प्रदेश नम्बर 5 का संयोजक आदरणीय गुरु प्रभात सुवेदी सर, त्यसै गरी आजको यस कार्यक्रममा उपस्थिति जनाउनु हुने 8वटा नगरपालिकाका शिक्षा शाखा प्रमुखज्यूहरू, त्यसै गरी बर्दिया जिल्लाका नेपाल शिक्षक महासङ्घ बर्दियाका अध्यक्षज्यू, त्यसै गरी तिनैवटा पेसागत सङ्गठनका अध्यक्षहरू र बर्दिया जिल्लाका सम्पूर्ण आदरणीय गुरु हेड सरहरू, त्यसै गरी गुरु गुरुआमाहरू, आज तेस्रो दिनको हामीले यो कार्यक्रम सञ्चालन गर्दै गर्दा हामी अत्यन्त उत्साही छौँ। पहिलो दिनमा हामीसित 217 जना हुनुहुन्थ्यो, दोस्रो दिनमा 222 जना पुग्नुभयो र आज 235 जना जतिको रेकर्ड मैले देखेको छु। यसरी हेर्दै जाँदा हाम्रो सहभागिताको सङ्ख्या पनि बढ्दै जाँदा हाम्रो ऊर्जा पनि थप हुँदै गएको छ, बढ्दै गएको छ। सर्वप्रथम सहभागिताका लागि यहाँहरू सम्पूर्णमा एसटीएफटी बर्दियाको तर्फबाट धेरै धेरै धन्यवाद छ।
पैसा लिएर माथि जाऊ त तिमी जा, दिक्क परेँ म त।
महासङ्घका अध्यक्ष खनालज्यूलाई पनि हामीले निम्ता गरेका थियौँ, हाम्रो निम्तालाई स्वीकार गरेर आइदिनु भयो, उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। शिक्षक मित्रहरू, शिक्षक भनेको एउटा परिवर्तनशील व्यक्तित्व हो, चेतनाको मियो घुमाउने मान्छे हो, समाजमा परिवर्तन गर्ने जिम्मेवारी हामीमा छ। त्यति मात्र नभई यस्तो कठिन परिस्थितिसित जुझ्नको लागि तयार भएका छौँ हामी शिक्षकहरू। त्यसैले परिवर्तन र जिम्मेवारी दुवै बोध गरेका एउटा असल व्यक्ति हुन् शिक्षक, र असल व्यक्तिले असल कर्म र कर्तव्य नै सिकाउने गर्छ। यस्तो अवस्थामा पनि हामीले हाम्रो भूमिकालाई बिर्सेका छैनौँ।
हामी सिक्ने कार्यमा अनवरत रूपमा लागिरहेका छौँ। यस्ता महान शिक्षक गुरुवर्गहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसको साथसाथै यो शिक्षण सिकाइ कार्य अब कक्षा कोठामा चाहिँ जानेछ भन्ने कुराको अपेक्षा गर्दै हाम्रो पावर प्रभात गुरुले साह्रै सुन्दर म्युजिक बजाउनु भएको छ। त्यो म्युजिकलाई निरन्तरता दिनुहोस् भन्दै म भोलि हाम्रो पावर पोइन्टको प्रोग्राम छ पर्सि छ। बर्दियाका सचिव परशुराम चौधरी सरबाट 2 दिन सहजीकरण हुनेछ। कक्षा कोठामा पावर पोइन्टको प्रयोग हामीले गर्नुपर्ने हुन्छ। त्यो पावर पोइन्ट अत्यन्तै राम्रो तरिकाले निर्माण गर्यौँ भने हाम्रो कक्षा कोठा पनि इन्टरेक्टिभ हुन्छ भन्ने ध्येयका साथ हामीले पावर पोइन्टलाई 2 दिनको समय दिएका छौँ। आदरणीय परशुराम सर अत्यन्तै राम्रो परिश्रमी व्यक्तित्व हुनुहुन्छ। उहाँले पावर पोइन्टको सहजीकरण अत्यन्तै राम्रो तरिकाले गर्नुहुनेछ भन्ने विश्वासका साथ भोलि ठाकुर बाबा नगरपालिकाको प्रस्तुत गर्ने कार्यक्रम पनि भएकोले मैले यहीँबाट ठाकुर बाबा नगरपालिकाका सम्बद्ध व्यक्तित्वज्यूहरूलाई मैले तयारी गरिदिनुको लागि पनि अनुरोध गर्दै हिजो क्यान बर्दियाका अध्यक्षज्यूले हामीलाई आएर सहजीकरण गर्नुभएको थियो, महत्त्वपूर्ण क्लास लिनुभएको थियो। सो क्रममा एसटिएफटी बर्दियाले एक विद्यालय एक फोकल शिक्षक तयार गर्ने जुन अभियान लिएको छ त्यसलाई हामी साथ दिन्छौँ र एक विद्यालय एक फोकल टिचर तयार गर्ने अभियानलाई हामी साथ दिँदै निःशुल्क रूपमा उहाँहरूलाई चाहिँ सहजीकरण गर्नेछौँ, सिकाइदिनेछौँ भन्ने घोषणा गर्नुभएको छ, न्युजमा प्रकाशित गर्नुभएको छ। त्यसको लागि हामीले प्रक्रियागत रूपमा नै क्यान बर्दियासित सम्पर्क
बर्दिया सुघर बर्दिया,
पुनः धन्यवाद दिँदै अब
हाम्रो बर्दिया,
उहाँहरूलाई सम्पूर्ण
साह्रै सुन्दर बर्दिया,
गर्दै पुनः भोलि फेरि 5 बजे यसै जुम आइडीबाट जोडिनेछौँ भन्दै फेरि म आजको प्रेजेन्टेसन गर्ने आदरणीय कुमार सापकोटाज्यूलाई धेरै धेरै धन्यवाद दिँदै, प्रभात सुवेदी सरलाई पनि धन्यवाद दिँदै, आदरणीय गुरु भूपति बस्यालज्यूप्रति अत्यन्तै कृतज्ञता छु भन्दै सम्पूर्ण गुरुजनहरूमा सादर नमस्कार गर्दै अब यो आजको कार्यक्रम यहीँ समाप्त हुन्छ।
ए बाबु
धन्यवाद। हजुर प्रभात गुरु,
नदी वरिपरि नसालु यो जिल्ला बर्दिया, बैस किल्ला बर्दिया,
हजुर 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 हजुर।
अन्नको यो भण्डार, चिनाउनु छ सारा संसार।
चिनाउनु छ सारा संसार, प्रकृति नै हाम्रो जीवन, अब सबले पर्छ बुझन।
सुन्दरताको हो यो चिनारी, बनौ हामी यसकै पुजारी।
बनौ हामी यसकै पुजारी, हाम्रो बर्दिया राम्रो बर्दिया, साह्रै सुन्दर बर्दिया सुघर बर्दिया, साह्रै सुन्दर बर्दिया सुघर बर्दिया, साह्रै सुन्दर बर्दिया सुघर बर्दिया।
हस्, हाम्रो बर्दिया राम्रो बर्दिया, साह्रै सुन्दर बर्दिया, सुग्घर बर्दिया। यही सुन्दर प्राकृतिक गान बर्दिया गीतलाई श्रवण गराउँदै यो मिटिङ अब हामी यही इन्ड गर्छौँ। हस्, धन्यवाद, शुभ सन्ध्या, नमस्कार।
सबैलाई शुभ सन्ध्या, नमस्कार।
नमस्कार नमस्कार।
नमस्कार,
नमस्कार दाजु, नमस्कार।
सम्पूर्णमा नमस्कारको साथै अब भोलि भेट्ने बाचासहित बिदा हुँ।
हस् धन्यवाद, नमस्कार। ल भोलि भेटौँला ल।
हस्
हस् हस् हस्।
हस्, नमस्कार सर, केदार सर। हस्।